भुटानी शरणार्थी शिविर शनिश्चरे सेक्टर A5 ward number 62 मा बस्दै आउनुभएका एक सर्जक, एक गायक जो भुटानदेखिको इतिहास जोडेर आउनुहुन्छ, उहाँसँगको आजको भलाकुसारी हुन्छ। उहाँ हुनुहुन्छ प्रताप सुब्बा। विक्रम सम्वत 2013 साल चैत्र 30 गते जन्मनुभएका प्रताप सुब्बाले अहिलेसम्म आधा दर्जनभन्दा बढी एल्बमहरू प्रकाशन गरिसक्नु भएको छ, बाहिर निकालिसक्नु भएको छ भने बन्धनको चिनो र मने मरो जस्ता गीतहरू अति चर्चा छन् भुटानी समुदाय र नेपाली भाषी कलाकारिता मन पराउने श्रोतामाझ। आज उहाँसँग हामी कुराकानी गर्छौँ समसामयिक साङ्गीतिक विषयहरूमा। लामो समयदेखि गायन क्षेत्रमा आउनुभयो, यो गायनमै आउनको लागि यहाँलाई प्रेरणा कसरी मिल्यो?
यो भनेको कुरा अब मैले चाहिँ पहिला अलिअलि गाउँथेँ। अन्त 1977मा दार्जिलिङ गएको बेलामा होइन, त्यहाँ पढ्न भनेर गएको थियो, पढ्नु चाहिँ पढिएन है। अनि त्यही सङ्गीत क्षेत्रमा अब साथीभाइहरूले धेरै अब तपाईँले चाहिँ सङ्गीत प्रतियोगितामा भाग लिनुपर्छ भनेर पहिला मैले एउटा गीत बनाएँ। अन्त उनीहरूले नै फर्म भरेर त्यहाँदेखि चाहिँ मैले सुरु भयो। त्यो चाहिँ मलाई के भने त्यो गीत चाहिँ कहिले बनायो भने त्यो त्यति बेला चाहिँ 1972देखि चाहिँ मैले भुटानको स्थिति, भुटानको व्यवहार नेपाली भाषीमाथि अलिकति मलाई त्यति रमाइलो लागेको थिएन र त्यही विषयमा चाहिँ यो गीत जस्तै त्यहाँदेखि मैले सेकेन्ड प्राइज पनि जितेँ। अनि त्यहाँदेखि चाहिँ मलाई अलिकति इन्ट्रेस्ट।
सङ्गीतमा आज 40 वर्ष बितिसकेछ, अहिले कुराकानी गरिराख्दा यो 40 वर्षको दौरानमा तपाईँको अलिकति समुदाय, शरणार्थी समुदाय र नेपाली सङ्गीत प्रेमीहरूमा यो भिजेको गीत छ नि जुन तपाईँको बन्धनको चिनो, त्यसको पृष्ठभूमि बताइदिनुहोस् न, कसरी आयो?
हजुर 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 बन्धनको चिनेको।
हजुर,
यो चाहिँ कस्तो भने अब पहाडमा होइन, अब चिराङ भने अब पहाड पहाड जग्गा हो। त्यहाँबाट पहिला धेरै बाहिर पढ्न गएको थिएँ होइन केटाकेटीहरू। अन्त अब फर्केर आयो। त्यहाँ फर्केर आउँदाखेरि कोही त अब चेलीबेटीहरू अब पढेर धेरै यो भएर आए होइन, तर कोही चाहिँ त्यहाँ मेरै साथीहरू पनि गोठालै देखेँ। र त्यति बेला मैले सोचेँ यो साथीको भित्री मनमा चाहिँ के होला त। अब सँगै पढेको सानोमा खेलेको केटीहरू पढेर अब बाहिर पढेर कालेबुङ दार्जिलिङ पढेर एउटा धेरै अब स्तरीय भएर आए, तर ऊ चाहिँ गोठालै छ भने उसको एउटा गोठालाको भित्र मनमा चाहिँ के छ, उसले के चाहिँ दिनु सक्छ त्यहाँ भन्दाखेरि अब उसले एउटा बस्तीमा रहेर उसले पहाड घुमाउनु सक्छ, तर उसले एउटा महलमा उसले बिहा ल्याउनु नसके भने उसले कमसेकम एउटा झोपडीमा त ल्याउनु सक्छ भन्ने हिसाबले चाहिँ मैले एउटा त्यो एउटा मामुली एउटा सँगैको गोठाला साथीको विचार र एउटा अहिले आधुनिक भएर आएकाको विचारमा चाहिँ यो गीतलाई बनाएको।
आधुनिक दाइ, त्यसको स्थायी एकचोटि गुनगुनाउन मिल्छ?
बन्धनको चिनो, बन्धनको चिनो हार लगाइदिन सकिन, तर तिमीलाई पोते लगाइदिउला, तर तिमीलाई पोते लगाइदिउला, बन्धनको चिनो।
झन्डै झन्डै प्रेम प्रसङ्गमा कता कता यो अलिकति युवा किशोर अवस्थाको बेला भएर पनि होला होइन?
हजुर, अब सङ्गीतको अब अवस्थाले चाहिँ नहुँदो रहेछ, किशोर बुढो हुँदैन, बुढा बुढाले पनि अब प्रेमको अवस्था लेख्छ होइन, प्रेमको विषयमा। तर यो चाहिँ अब त्यति बेला चाहिँ अब मैले चाहिँ जति अब लेखेको पनि छु गीतहरू, कम्पोज जति गर्दा पनि त्यो स्थिति सिचुएसन हेरेर मात्रै होइन, अब आफैले त्यो भाव बनाएर जबरजस्ती चाहिँ होइन।
मनै मऱ्यो भन्ने गीत छ नि, यो चाहिँ कस्तो अलिकति राजनैतिक पृष्ठभूमिमा जोडेर आयो कि कस्तो भयो?
यो राजनीतिक त होइन, मलाई त सिचुएसन दियो, सिचुएसन अब यस्तो यस्तो भएर साम्चीमा एउटा कोही केटाको मृत्यु भयो, झुन्डेर मऱ्यो। अब सरकारले गराएको त्यो त मलाई थाहा भएन, तर भन्नुमा मलाई सरकारले नै गरेको, अब यो चाहिँ झुन्ड्याएको हो भन्ने भयो। त्यसमा नै मैले यो गीतलाई चाहिँ एउटा आधार बनाएर 90 सालतिर होला, 89 भएकै घटना हो।
त्यो कति सालतिरको घटना हो भाइ? त्यो भएकै वास्तविक घटना हो? त्यसको स्थायी यसो गुनगुनाइदिनु भए आभारी हुन्थ्यो।
यो राजनीति त होइन मेरो लागि चाहिँ, म त एउटा कलाकारले एउटा विस्फोट भएको कुरा गर्ने हो।
हजुर,
मने मर्यो
प्रति चाहिँ जनतालाई जागरुक गराउने, एउटा जनतालाई सचेत गराउने गीत गाउनुभएको रहेछ। तपाईँलाई यो गीत गाएपछि त्यतिखेर जनताप्रति उत्तरदायी हुनुभयो, भुटान सरकारले केही तपाईँलाई असर गरेन त्यतिखेर?
मलाई त केही भएन, म बाहिर बाहिरै थिएँ होइन। तर अब यो गीतले चाहिँ अब धेरैलाई चाहिँ असर पर्यो होला होइन। अब कुन हिसाबले असर पर्यो, अब मेरो पक्षकोलाई मेरै हिसाबले असर पर्यो, राम्रै हिसाबले। मेरो विपक्षीलाई त अब यो राजनीति भयो, तर मेरो पक्षलाई त राजनीति भएन।
तपाईँको अधिक मात्रामा श्रोताहरू बढी सुनेको गीत कुन जस्तो लाग्छ तपाईँलाई?
मलाई अहिले त बन्धनको चिनै हो, अझै पनि भुटानमा सुनिरहेको छन् भन्छन्।
बन्धनको चिनो। त्यसपछि यो मने मर्यो भन्ने गीत कतिको चर्चामा आयो?
मने मरे त अब यो त अब त्यसै अब यो कम्पनीले फ्याँकेको गीत होइन, यो त जस्ट 1-2 सय पिस बनाएको गीतहरू मात्रै हो यो त।
हो, तथापि पनि यो चाहिँ धेरै खोजी भयो भन्ने हामीले सुन्यौँ नि।
हजुर, खोजी चाहिँ भयो, तर खोइ त्यति चाहिँ मैले चाहिँ फ्याँकेको
यो खोजी हुनुको कारण धेरै श्रोताहरूलाई मन परेको पनि रहेछ र वास्तवमा यो समयको माग पनि हो।
हजुर हजुर
यसका बाँकी शेरहरू, बाँकी यसका अरू गेडा, गीतमा गेडा भनिन्छ होला होइन?
हजुर हजुर।